बाइबलले के भन्छ भनेदेखि परमेश्वरको वचन जो हाम्रो हातमा छ यो चाहिँ परमेश्वरले लेख्नुभएको इच्छापत्र हो, जसलाई प्रमाणित गर्न ख्रीष्ट स्वयं क्रुसमा मर्नुभयो। अब जे यहाँ लेखिएको छ त्यो हाम्रो लागि वैधानिक हिसाबले, कानुनी हिसाबले हामी त्यसलाई दाबी गर्न सक्छौँ, किनभने यो लेख्ने मान्छे मरिसक्यो। ख्रीष्ट येशूको मृत्युद्वारा परमेश्वरले लेख्नुभएको इच्छापत्र हाम्रो लागि आज कानुनी हिसाबले कार्यान्वयन गर्न सक्ने भएको छ। र त्यसै कारण अब हामीले परमेश्वरले हामीलाई प्रेम गर्छ त भन्छौँ, तर हामीसँग त्यो भन्ने अधिकार कहाँ छ त? परमेश्वरले मलाई प्रेम गर्नुभयो भन्नुहुन्छ भनेदेखि कहाँ लेखिएको छ? चाहे हामीले लेख्न पढ्न जानेको किन नहोस्, हामीसँग ती आधिकारिक आधारहरू हुनुपर्छ, नत्र तपाईँ र मेरो विरुद्धमा परमेश्वरले दिएका आशिषहरू खोज्नको लागि हाम्रो शत्रु, हाम्रो प्रतिद्वन्द्वी, हाम्रो प्रतिवादी छ। त्यसले मुद्दा लाउँछ, त्यसले दोष लाउँछ, त्यसले भन्छ तैँले छैन, तेरो कुनै अधिकार छैन, तँलाई परमेश्वरले केही पनि दिएको छैन, अनि धोकामा पर्न सक्छौँ हामीहरू र अन्यलमा पर्न सक्छौँ। तर यदि परमेश्वरले दिएका प्रतिज्ञाहरूलाई तपाईँले थाहा पाउनुभयो, जान्नुभयो र त्यसपछि त्यो प्रतिद्वन्द्वीको सामनेमा लगेर ला देखे छैनस् तैँले, यस्तो लेखिएको छ, परमेश्वरले मलाई यी प्रतिज्ञाहरू दिनुभएको छ भनेर हामीले तोकेरै भन्न सक्नुपर्छ। त्यो भन्न सक्नको लागि हामी सायद अन्तिम सेसनमा पनि त्यहाँ जानेछौँ। यदि तपाईँले त्यस किसिमको क्रिस्चियन जीवन बिताउने हो भनेदेखि तपाईँ र मसँग बाइबलको ज्ञान हुनु अत्यन्त आवश्यक छ। त्यसै कारण बाइबल नपढ्ने मानिसको जीवनमा शैतानले विभिन्न प्रकारका धोकाहरू हालिदिन्छ। बाइबलको ज्ञानको कमीले गर्दाखेरि मानिसहरू अन्यलमा परेका हुन्छन्। वचनको ज्ञान बिना परमेश्वरले दिएका प्रतिज्ञा थाहै नै छैन भनेदेखि हामी कसरी त्यसलाई दाबी गर्ने? त्यस्तै सिलसिलामा पिताको प्रतिज्ञाहरू धेरै ठाउँमा छन्, तर एकमुष्ट रूपले त्यसलाई क्रमिक रूपले राखिदिएको छ दाउदले। बडो गजबका प्रतिज्ञाहरू त्यहाँ छन्। तपाईँले पढेको किताब खण्ड हो, जानुहोस् भजन सङ्ग्रह 103 हामी त्यहाँ हेर्नेछौँ। परमेश्वरका प्रतिज्ञा हाम्रो जीवनमा अत्यन्तै महत्त्वपूर्ण प्रभुका कुराहरू हुन्। यसलाई तपाईँ र मैले पहिला थाहा पाउनु पर्यो, अनि त्यसपछि त्यसमाथि विश्वास गर्नु पर्यो, अनि त्यसपछि त्यसमाथि दाबी पनि गर्नुपर्ने हुन्छ। यदि बाइबलले केही कुरो भन्छ भनेदेखि त्यो परमेश्वरले जानेर, बुझेर र गर्नका लागि नै भनेको हो। बाइबलमा भएका प्रतिज्ञाहरू हाम्रा लागि दिएका कुराहरू हुन्। यो बाइबलमा सजाउनको लागि उहाँले लेख्नु भएको होइन। हामी यी प्रतिज्ञाहरूद्वारा जीवन निर्देशित गरौँ, यसबाट जिउन सकौँ, बाँच्न सकौँ भनेर गरिएको हो। यो हाम्रो संविधान हो। यहाँ हामीलाई दिएको यो संवैधानिक जन्मसिद्धको अधिकार भने पनि हुन्छ, कारण ख्रीष्ट येशूले हामीलाई यो दिनको लागि आफ्नो ज्यानको बाजी लाउनु भयो। आउनुहोस् हामी भजन सङ्ग्रह 103 हेरौँ। दाउदले भन्नुहुन्छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, ए मेरो अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। दाउद परमेश्वरको आराधना गर्ने, परमेश्वरलाई पूजा गर्ने खालको व्यक्ति थियो। बालक उमेरबाटै, जवानी उमेरबाटै परमेश्वरलाई चिनेको मानिस थिए दाउद। परमेश्वर दाउदसँग बोल्नुहुन्थ्यो, दर्शन दिनुहुन्थ्यो। दाउद एउटा अगमवक्ता हुन् जससँग प्रभु आत्माद्वारा बोल्नुहुन्थ्यो। दाउदसँग त परमप्रभु धेरै नजिकको व्यक्ति, उसलाई त मेरो मुटुको टुक्रा, आँखाको नानी पनि भनेर सम्बोधन गर्नुभएको छ। यो व्यक्तिले भन्दैछ आफैलाई, ए मेरो प्राण, ए फलाना, परमेश्वरलाई प्रशंसा दे, परमेश्वरले गर्नुभएका कामहरूलाई नबिर्सी, परमेश्वरले तँलाई दिने आशिषहरू नबिर्सनु, उहाँले तेरो लागि के के गरेको छ त्यो नबिर्सिनु, किनभनेदेखि यदि बिर्सिगएको खण्डमा शैतानले ती कुराहरू तँबाट चोरेर लानेछ। नबिर्सनु उहाँका उपकारहरू, उहाँले गर्नुभएका कुराहरू नबिर्सनु। त यदि नबिर्सने हो भनेदेखि त पहिला त थाहा पनि पाउनु पर्यो नि त। पढ्दै नपढेर, बाइबल खोताल्दै नखोलेर, बाइबलमा कहिले ध्यानै नदिएर मननै नगर्यौँ भनेदेखि हामी बिर्सिनु त कुरै जाओस्, स्मरण गरेकै हुँदैन, थाहै हुँदैन। बाइबल पढ्नुपर्छ, पढ्नुपर्छ, पढ्नुपर्छ भनेर धेरै पटक हामीले भन्दै आएका छौँ, पास्टरले भनिरहनु भएको छ, तपाईँहरूले पनि सुनिरहनु भएको छ। तर सबैभन्दा ठुलो परीक्षा पनि विश्वासीलाई यही क्षेत्रमा आउँछ। कारण शैतानलाई थाहा छ, यदि तपाईँलाई उसले बाइबल पढ्नबाट वञ्चित गर्न सक्यो भनेदेखि परमेश्वरले गर्नुभएका सारा उपकार तपाईँलाई यादै हुँदैन, थाहै हुँदैन।
तपाईँलाई थाहै नै छैन तपाईँको अधिकार के कस्तो छ, प्रभुले तपाईँलाई के दिनुभएको छ त्यो थाहा छैन भनेदेखि तपाईँ त्यसको खोजी नै गर्नुहुन्न। जब खोजी नै गर्नुहुन्न भनेदेखि त्यो पाउने कुरै भएन। उत्पत्तिदेखि लिएर प्रकाशसम्म सरासर पनि बाइबल पढ्नुपर्छ मित्रहरू। तपाईँले अब वर्षमा एकपटक सकेको खण्डमा त अझ राम्रो। उत्पत्तिबाट सुरु गर्नुहोस्, प्रकाशसम्मै जानुहोस् अनि त्यसलाई क्रमिक रूपले पढ्दै पढ्दै जानुभयो भनेदेखि तपाईँभित्र परमप्रभुको वचनले काम गर्नुको साथसाथै तपाईँको ज्ञानको परिधि पनि फैलिँदै फैलिँदै जान्छ। तपाईँले परमेश्वरले गर्नुभएको महान कार्यलाई त्यसपछि एक मुष्ट फराकिलो दृष्टिकोणले हेर्न सक्नुहुन्छ। त्यो एउटा फाइदा छ। परमेश्वरले गरेको महान कार्यलाई अब हामी त्यो फिल्म हलमा ठुलो पर्दामा देखिएको चित्र जस्तै देख्न सक्छौँ यदि निरन्तर हामीले उत्पत्तिदेखि प्रकाशसम्म पढ्यौँ भनेदेखि। अनि त्यसपछि बीचबीचमा एउटा किताब छान्नुहोस्। मानिलिउँ उत्पत्तिको किताब छान्नुभयो भनेदेखि त्यसमा मनन गर्नुहोस्, लामो समयसम्म अध्ययन गर्नुहोस्, पढ्नुहोस्, पत्ता लगाउनुहोस्, अगाडिको अध्यायमा के छ, पछाडिको अध्यायमा के छ, त्यहाँका भएका व्यक्तिहरूको बारेमा सोच्नुहोस्, घटनाहरूको बारेमा सोच्नुहोस्, परमेश्वरले गरेका कामहरूको बारेमा विचार गर्नुहोस्। नयाँ नियममा जाँदा पनि ती पत्रहरूको बारेमा विचार गर्नुहोस्, सुसमाचारको बारेमा विचार गर्नुहोस्, त्यहाँ लेखेका शब्दहरूलाई विचार गर्नुहोस्, त्यहाँ लेख्ने मानिसको हृदयलाई विचार गर्नुहोस्, सुन्ने मानिसको जीवनलाई विचार गर्नुहोस्। यस किसिमले हामी परमेश्वरले हाम्रो निम्ति गरेका कामहरू थाहा पाउँछौँ। हामी बाइबलसँग परिचित व्यक्ति हौँ भनेदेखि हामीलाई वास्तवमा विद्वान व्यक्तिको संज्ञा दिनुपर्छ। बाइबलसँग परिचित हुनुहुन्छ तपाईँ। पास्टरले प्रचार गर्दाखेरि फलानु किताब पल्टाउनुहोस् भन्ने बित्तिकै त्यो किताबको एकमुष्ट झलक्क तपाईँलाई सम्झना आउन सक्छ। त्यो किताबमा यो छ, त्यो किताब यस्तो स्थितिमा लेखिएको, यसले लेखिएको, त्योभित्र यस्तो छ भन्ने कुराहरू मोटामोटी मात्रै तपाईँसँग त्यो ज्ञान झल्किन्छन् भनेदेखि अब तपाईँ परमेश्वरको हातको भाँडा बन्नुहुन्छ, त्यहाँ प्रभुले आशिष थप्नुहुनेछ। तर बाइबलको ज्ञानै छैन, मण्डलीमा पनि आउनुहुन्छ, सङ्गतिमा पनि जानुहुन्छ, अरूलाई पनि सिकाउनुहुन्छ, तर वास्तवमा बाइबलसँग परिचय छैन। बाइबलसँग परिचित हुनको लागि तालिम केन्द्रमा जानु पर्दैन, स्कुलमै जानु पर्दैन। यो त तपाईँको हातमा र तपाईँको मुखमा छ भनेर बाइबलले भन्छ। वचन तिमीहरूको नजिकै छ, तिमीहरूको हातमा र तिमीहरूको मुखमा। स्वर्गबाट कसले वचन ल्याएर मलाई देला र म पालन गरौँ भने पनि नभन्नु, समुद्र पारीबाट पनि वचन ल्याएर कसले मलाई देला र म पालन गरौँ भने पनि नभन्नु, किनभनेदेखि वचन तिमीहरूको नजिकै छ, वचन तिमीहरूको हातमा छ, वचन तिमीहरूको मुखमा छ। र यशैयाको किताबमा त प्रभुले चाहिँ तिमीहरूको मुखमा मात्र तिमीहरूको मुखमा, तिमीहरूको छोराछोरीको मुखमा र तिमीहरूका नाति नातिनाको मुखमा कहिले नहट्ने गरी मैले वचन तिमीहरूको मुखमा हालिदिएको छु। तर हामी यसलाई वास्ता गर्दैनौँ, फिक्री नै गर्दैनौँ वचनको बारेमा। अनि परमेश्वरले गरेका उपकार कहाँबाट हामी सम्झिन्छौँ त? कहिलेकाहीँ विश्वासीहरूले गवाई दिन्छन्, यहाँ गवाई दिँदाखेरि लाग्छ होइन झुट बोल्या होला, यस्तो कहाँ हुन्छ र, ए स्वाङ पारेको होला पनि भन्छौँ। वास्तविक बाइबलसँग परिचित मान्छेको जीवनमा उदेकको काम हुन्छ। अनि उनीहरूले गवाई दिँदाखेरि हामीलाई विश्वास लाग्दै लाग्दैन कतिपटक। त दाउदले के भन्दैछ, ए मेरो प्राण परमेश्वरलाई प्रशंसा गर, उहाँको नामलाई उचाल, धन्यवाद दे र उहाँले तेरो लागि जे जे गरेको छ त्यो नबिर्सिनु। अनि त्यो प्रशंसा गर्दा गर्दै पवित्र आत्माको प्रेरणामा दाउदले यसरी गीत गाउँछ। हेर्नुहोस् है 3 पदमा अब उसले गीत गाउँदैछ, आफ्नो जीवनमा परमेश्वरले गरेका सबै उपकारहरूलाई सम्झेको कारण, थाहा पाएको कारण, अनुभव गरेको कारण दाउदले गीतबाट प्रस्तुत गर्दैछ, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ। यो चाहिँ एकतर्फी। हामीले कतिपटक आफ्ना पापलाई चिन्दै नचिनेको अवस्था पनि परमेश्वर स्वयंले त्यसपछि हाम्रा पाप क्षमा गर्ने प्रतिज्ञा गर्नुहुन्छ। तपाईँ र मैले साह्रै चित्त दुखाएर पश्चाताप गरेर मण्डलीमा आएर हो प्रभु मलाई मेरा पापलाई क्षमा गर्नुहोस् भनेर प्रभुले हामीलाई क्षमा गरे होइन। यो त प्रभु स्वयंले चाहेर हामीलाई क्षमा गर्नुभएको हो। उहाँको आत्माले यस्तो किसिमले काम गर्नुभयो कि तपाईँ र म मण्डलीमा आउन सक्यौँ र त्यसपछि हामीले परमेश्वरको वचन सुन्न सक्यौँ र आफ्ना पापलाई चिन्न सक्यौँ। तर त्योभन्दा पहिला नै उहाँको महान योजनाभित्र हाम्रा पाप क्षमा गर्ने कुरा प्रभुले गर्नुभएको एउटा प्रतिज्ञा हो। स्वयं प्रभुले हाम्रा पाप क्षमा गर्नुभएको हो, हामीले मागेको कारण होइन। अब त्यो कुरोलाई तपाईँ विश्वास गर्नुहुन्न भने इजिकेलको किताबमा जानुहोस् त, 36 अध्यायमा। यो इजिकेल अगमवक्ताले इजरायलीहरूलाई सम्बोधन गरिरहेछ, तर यो सम्बोधनभित्र अगमबाणी पनि छ। 36 अध्यायको हुन त 16 पदबाट पढ्नुपर्ने हो, तरै पनि इजिकेल 36:20बाट पढौँ। अनि जब तिनीहरू ती जातिहरूका बीचमा गए तब तिनीहरूले मेरो पवित्र नाउँलाई अपवित्र पारे। यो चाहिँ इजरायलीहरू विभिन्न संसारमा छरफस्ट भएर जाँदाखेरि विश्वासीको जीवन बिताउनुको सट्टामा उल्टै परमेश्वरको नामको बदनाम गरे। अनि बदनाम गरेको कारण परमेश्वरले यसरी भन्दै, अनि परमेश्वरले भन्नुहुन्छ, अनि जब तिनीहरू ती जातिहरूका बीचमा गए तब तिनीहरूले मेरो पवित्र नाउँलाई अपवित्र पारे, किनकि तिनीहरूका विषयमा यसो भनिएको थियो, यिनीहरू त परमप्रभुको प्रजा हो, तापनि देशलाई तिनीहरूले छोड्नु पर्यो। मेरो पवित्र नाउँको चिन्ता मलाई लागेको थियो, जुन नाउँलाई तिनीहरू गएका जाति जातिहरूका बीचमा इजरायलको घरानाले अपवित्र बनायो। अनि जब तिनीहरू ती जातिहरूका बीचमा गए तब तिनीहरूले मेरो पवित्र नाउँलाई अपवित्र पारे, किनकि तिनीहरूका विषयमा यसो भनिएको थियो, यिनीहरू त परमप्रभुका प्रजा हुन्, तापनि देशलाई तिनीहरूले छोड्नु पर्यो। मेरो पवित्र नाउँको चिन्ता मलाई लागेको थियो, जुन नाउँलाई तिनीहरू गएका जाति जातिहरूका बीचमा इजरायलको घरानाले अपवित्र थियो। यसै कारण, अब 22 पद, यसै कारण इजरायलका घरानालाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे इजरायलका घराना हो, तिमीहरूकै खातिर म यी कामहरू गर्ने छैन, तर मेरो पवित्र नाउँको खातिर यी गर्नेछु, जुन नाउँलाई तिमीहरू गएका जाति जातिहरूका बीचमा अपवित्र पारेका छौ। म मेरो महान नाउँको पवित्रता देखाउनेछु, जो ती जातिहरूका बीचमा अपवित्र भएको छ, जुन नाउँ तिमीहरूले तिनीहरूका बीचमा अपवित्र पारेका छौ। जब म आफैलाई तिमीहरूद्वारा तिनीहरूका अघि पवित्र प्रकट गर्नेछु, तब जाति जातिहरूले जान्नेछन् कि म नै परमप्रभु हुँ, परमेश्वर भन्नुहुन्छ, किनकि म जाति जातिहरूबाट तिमीहरूलाई निकाल्नेछु र सबै देशहरूबाट तिमीहरूलाई भेला गर्नेछु र तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा ल्याउनेछु। म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूका सबै अशुद्धतादेखि र तिमीहरूका सबै मूर्तिहरूदेखि म तिमीहरूलाई शुद्ध तुल्याउनेछु। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु, अनि म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु। अब यो पुरै अध्याय पढ्नुभयो भनेदेखि अझै महत्त्वपूर्ण कुराहरू हामी त्यहाँ देख्दछौँ। खास मैले भन्न खोजेको कुरो के थियो भनेदेखि दाउदले भन्छ, ए मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँले तेरो निम्ति गर्नुभएका उपकारलाई नबिर्सी। अनि तीमध्येको पहिलो उपकार उसले सम्झिन्छ, परमेश्वरले तेरा पापलाई क्षमा गर्नुहुन्छ। परमेश्वरले तेरा पापलाई क्षमा गर्ने प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो क्षमादान स्वयं परमेश्वरले आफ्नो नाउँको महिमाको लागि गर्दै हुनुहुन्छ। अनि एकपटक तपाईँलाई थाहा छ, जब इजरायलीहरू मिश्र देशबाट निस्केर आएका थिए, उनीहरूको पाप र अधर्मले गर्दाखेरि इजरायलीहरू परमेश्वरको विरुद्धमा उठ्न थाले र मोशालाई प्रभु भन्नुहुन्छ, ए मोशा, अब म थाकिसकेँ, यिनीहरूलाई म नष्ट गरिदिन्छु, यहीँ सिधाइदिन्छु। यिनीहरू जहिले पनि मेरो विरुद्धमा मात्रै, जति पनि मैले तिनीहरूको सामनेमा उदेकका काम गर्दा पनि यिनीहरू मेरो विरुद्धमै जाने भएको कारण अब म यिनीहरूसँग थाकिसकेँ, म यिनीहरूलाई नष्ट गरिदिन्छु, पर तँबाट नै म नयाँ जाति खडा गर्नेछु भन्दाखेरि ए प्रभु, के भन्नुभएको तपाईँले? तपाईँको नाम प्रभु, तपाईँको नामको कारण यस्तो नगरिदिनुहोस्। के भन्लान् अरूहरूले तपाईँको नामको बारेमा यदि यिनीहरूलाई तपाईँले यहाँ नष्ट गरिदिनु भयो, ए मिश्रबाट नाश गर्न त्यसले त त्यहाँ लगेको छ भने तपाईँको नामको बदनाम हुनेछ। त्यसकारण प्रभु तपाईँको नाउँको खातिर भए पनि यिनीहरूलाई नष्ट नगर्नुहोस्, बरु यिनीहरूलाई क्षमा गरिदिनुहोस्। र इजिकियलद्वारा यहाँनिर प्रभु भन्दै हुनुहुन्छ, म तिमीहरूका पाप क्षमा गर्नेछु, तिमीहरूलाई मुक्ति दिनेछु, तिमीहरूलाई जम्मा गर्नेछु, तिमीहरूलाई मुक्तिको मार्गमा डोर्याउनेछु, ताकि अन्य मानिसहरूले देखेर भन्न सकुन् कि साँच्चै यिनीहरूको परमेश्वर त धन्यको परमेश्वर रहेछ। त परमेश्वरले हाम्रा पाप क्षमा गर्ने प्रतिज्ञा गर्नुभएको छ। जब जब तपाईँ कुनै पापमा फस्नुहुन्छ, अनि हामीले के गर्छौँ त? जब तपाईँ पापमा फस्नु भएको छ, कसैलाई थाहा छैन, तपाईँलाई मात्रै थाहा छ, अनि परमेश्वरलाई थाहा छ, तपाईँभित्र आत्मा ग्लानी भइरहेछ, के गर्नुहुन्छ त्यतिखेर? मण्डलीमा आउनै छोडिदिने अथवा ए सबैले गर्छन् नि त भनेर त्यत्तिकै चुप लागेर बस्ने? धेरै मानिसहरू त के विचार गर्छन् भने म मात्र कहाँ हो र पाप गर्ने, सबैले पाप गर्छन् भनेको छ, त्यसकारण ठिकै हो, म पनि गर्छु, उनीहरू पनि गर्छन्, प्रभुले बुझ्नुहुन्छ होला। यदि त्यस्तो विचार छ भने तपाईँले गल्ती गर्दै हुनुहुन्छ। जब हामीभित्र पाप हामीलाई थाहा हुन्छ, हामीले पश्चाताप गर्नुपर्ने हुन्छ। म यो लेख्दैछु ताकि तिमीहरूमध्ये कसैले पाप नगर, पापमा जीवन बिताउन पर्छ। तर यदि तिमीहरूमध्ये कसैले पाप गरिहाल्यो भने पनि हाम्रो निम्ति अर्ज बिन्ती चढाउने एकजना यस्ता व्यक्ति हुनुहुन्छ जो ख्रिस्ट येशू हो। स्वयं उहाँ पिताको दाहिनेपट्टि उभिएर हाम्रो निम्ति वकालत गर्दै हुनुहुन्छ।
र भन्दै हुनुहुन्छ, परमेश्वर पिता, यो व्यक्तिले पाप गरेको छ, तर यसले पश्चाताप गर्दैछ, कारण यसको पापको ज्याला मैले तिरिसकेको छु। हामीले पश्चाताप गरेर हामीले क्षमा पाएको होइनौँ कि हाम्रो पापको क्षमा त ख्रीष्ट येशूले क्रुसमा पहिल्यै सिधाइसक्नुभएको छ, गरिसकेको छ। जब तपाईँ पश्चाताप गर्नुहुन्छ आज, त्यसले चाहिँ तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरको प्रेमलाई निम्त्याउँछ। यदि पापबाट पश्चाताप गर्नुहुन्न भनेदेखि परमेश्वरले तपाईँलाई बिर्सेको होइन, तपाईँको लागि येशू ख्रीष्ट अहिलेसम्म अन्तर्वृद्धि गर्दै हुनुहुन्छ, तर तपाईँले चाहिँ उहाँको त्यो अन्तर्वृद्धिबाट आउने आशिषलाई गुमाउँदै हुनुहुन्छ, किनभने स्वीकार गर्नु भएको छैन। बाइबलले भन्छ परमेश्वर हाम्रा पापलाई क्षमा गर्ने प्रतिज्ञा गर्नुहुन्छ, म तेरा पापलाई क्षमा गर्नेछु। यशायाहको 59 अध्यायमा पनि अझ स्पष्ट त्यहाँ छ, हेर्नुहोस् है, त्यहाँ एजिकियलबाट अब यशायाहमा फर्किनुहोस् त, 59 अध्याय त्यसको 1 र 2 पद र अन्तिम पद पढ्नेछौँ हामी। यशायाह किताबको 59 अध्याय त्यसको 1, 2, 3 पदहरू। निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको पुकारा सुन्नुहुने छैन। यो डरलाग्दो पदमा आउँछ यो पनि, फेरि म पढ्छु। निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन। जस्तै उदाहरणको लागि बिहान हामी त्यो उडन्ता पुत्रको बारेमा विचार गर्दै थियौँ। निश्चय नै परमेश्वरको हात उसलाई सुँगुरको खोरबाट निकाल्न नसक्ने गरी छोटो भएको थिएन, सक्नुहुन्थ्यो। परमेश्वरले त्यसलाई साह्रै दुःख परेछ भनेर निकाल्न सक्नुहुन्थ्यो, तर सक्नु भएन। किनभनेदेखि पापले मानिसलाई परमेश्वरबाट अलग गर्छ। पापसँग परमेश्वर कहिले पनि सम्झौता गर्नुहुन्न। त्यसै कारण हामी पापी भएको कारण, आफ्नो पापबाट छुटकारा पाउन नसक्ने भएको कारण परमेश्वर स्वयंले त्यसपछि मुक्तिको योजना रच्नुभयो। परमेश्वर स्वयंले त्यसपछि हाम्रा पापबाट हामीलाई छुटकारा दिने योजना बनाउनुहुन्छ। अनि त्यसपछि त्यसै अध्यायको 20 पदमा जानुहोस् त। आफ्ना पापको पश्चाताप गर्ने याकूबका सन्तानहरूका निम्ति मुक्तिदाता सियोनमा आउनुहुनेछ, परमप्रभु घोषणा गर्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, मेरो करार तिनीहरूसित चाहिँ यही हुनेछ, मेरो आत्मा जो तमाथि छ र मेरो वचन जो मैले तेरा मुखमा हालिदिएको छु त्यो तेरो मुखबाट, तेरो छोराछोरीको मुखबाट र तिनीहरूका सन्तानका मुखबाट अबदेखि उसो सधैँभरिका निम्ति हट्ने छैन, परमप्रभु भन्नुहुन्छ। परमेश्वरले आफ्नो मुक्तिदाता पठाउनु हुनेछ। मानिस यति पापी भयो कि अब परमेश्वरले उसको पापको समाधान बिना उसलाई सहायता गर्न सक्ने अवस्था नभएको कारण स्वयं परमेश्वरले मुक्तिदाता पठाउनु भयो र स्वयं प्रभुले तिनीहरूका पापलाई क्षमा गरेको कारण अब चाहिँ मानिस परमेश्वरको शक्तिशाली बाहुबलको अनुभव गर्न सक्ने भएको छ। जब जब तपाईँलाई पापमा शैतानले फसाउँछ, परीक्षामा पर्नुहुन्छ, दोष लाउँछ दुष्ट आत्माले, त्यतिखेर तपाईँले यी पदहरू, ती खण्डहरू याद गर्नुपर्ने हुन्छ। ती खण्ड लगेर प्रभु कहाँ, प्रभु तपाईँको वचनमा यस्तो लेखिएको छ कि तपाईँले मेरा अपराधलाई क्षमा गर्न सियोनमा मुक्तिदाता पठाउनु भयो। आज ख्रीष्ट येशूमा म आएको कारण मेरा अपराधहरू क्षमा भएका छन्। पहिलो यूहन्ना 1:9 पदले पनि भने जस्तै, हे प्रभु तपाईँको वचनमा तपाईँले यसरी भन्नुभएको छ कि यदि मैले मेरा पाप स्वीकार गरेँ र तपाईँको सामनेमा आयो भने त्यसपछि तपाईँ मेरा पाप र मेरा सारा अधर्मलाई क्षमा गर्नुहुनेछ र मलाई मेरा अधर्मबाट शुद्ध गर्नुहुनेछ भने तपाईँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। परमेश्वर हाम्रा पाप क्षमा गर्ने प्रतिज्ञा गर्ने प्रभु हुनुहुन्छ। त्यो प्रतिज्ञा थाहा पाएपछि बल्ल तपाईँ शैतानको सामनेमा उभिएर भन्नुहुन्छ, ए शैतान, तेरो अब कुनै प्रकारको अधिकार छैन मेरो जीवनमा, किनभनेदेखि म त क्षमा भएको मानिस हुँ, मेरा पाप सदाको लागि क्षमा भइसकेका छन्। मैले अहिले गरेका पाप, हिजो अस्ति गरेका पाप र भोलि गर्ने पापलाई पनि ख्रीष्ट येशूको क्रुसमाथि सधैँका लागि क्षमा भइसकेका छन्। त्यस्तो खालको प्रतिज्ञामा आधारित क्रिस्चियन जीवन बिताउनु हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। त्यसै कारण अब भजन सङ्ग्रह 103 फेरि फर्किनुहोस्, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ। जब जब तपाईँ प्रार्थनामा आउनुहुन्छ, जब प्रभुको प्रशंसा गर्नुहुन्छ, त्यतिखेर पहिलो मगजमा सम्झिनु पर्यो, प्रभु म यहाँ आएको छु किनभनेदेखि तपाईँले मेरा पापलाई क्षमा गर्नुभएको छ। म पापी थिएँ, म पापी हुँ, तर आज तपाईँले मलाई धर्मी तुल्याउनु भयो। दोस्रो कोरिन्थी 5:21 के भन्छ? पापै नचिन्नु हुनेलाई हाम्रा निम्ति पाप तुल्याउनु भयो, ताकि उहाँको जीवनबाट, उहाँबाट हामी धर्मी बन्न सकौँ। हाम्रा पाप येशूले लिनुभयो, उहाँको धार्मिकता हामीलाई दिनुभयो। प्रभु पाप बन्नुभयो हाम्रो लागि, उहाँले हाम्रो पाप सबै लगेर जानुभयो। अब तपाईँ र म जसले ख्रीष्ट येशूलाई अब स्वीकार गरेका छौँ, हामी पापबाट पूर्ण रूपले मुक्ति पाएका मानिसहरू हौँ। कारण परमेश्वरले त्यो प्रतिज्ञा गर्नुहुन्छ, हे मेरो प्राण, परमेश्वरका सबै उपकारलाई नबिर्सी, किनभने उहाँले तेरा सबै पापलाई क्षमा गर्नुहुन्छ। त्यति मात्र नभए दाउदले त त्यसलाई दुई तीनचोटि ओल्टाई पल्टाई यसरी भन्नुहुन्छ। 12 पदमा हेर्नुहोस् त, पश्चिमबाट पूर्व जति टाढा छ उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। अर्थात् भन्न खोजेको कुरो, परमेश्वरले हाम्रा पापलाई यस्तो किसिमले क्षमा दिनुभएको छ कि त्यो पापको अस्तित्व नै छैन, अब सिद्धियो, सदाको लागि हामी धर्मी भएका छौँ। बाइबलले चाहिँ एकैपटक सधैँभरि सदाको लागि सबैको लागि ख्रीष्ट येशूको बलिदानमा हाम्रो पाप क्षमा भएको छ। त्यो पहिलो प्रतिज्ञा तपाईँले जब मण्डलीमा आउनुहुन्छ, जब परमेश्वरको सामनेमा स्तुति प्रशंसा गर्दाखेरि तपाईँ रमाउनु पर्ने हुन्छ, भन्नु धन्य हो परमेश्वर, तपाईँले मेरा अपराधलाई क्षमा गर्नुभयो। तपाईँले भन्नुभयो म मेरा मानिसका पापलाई सदाको लागि हटाइदिनेछु। दोस्रो के रहेछ? र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। पहिलो त मेरो प्राण परमप्रभु उपकार नबिर्सिकन उहाँले तेरा सारा पाप क्षमा गर्नुहुन्छ र त्यसपछि तेरा सारा रोगहरू निको पार्नुहुन्छ। अब जतिजनाको शरीरमा रोग छ, तपाईँले यी प्रतिज्ञाहरू खोज्नु पर्यो। अब हामीसँग समय धेरै सिद्धिसक्यो, र पनि तपाईँले धेरै ठाउँमा परमेश्वरले हामीलाई निको पार्ने प्रतिज्ञा दिएको कुराहरू हामी देख्दछौँ। र प्रभु येशू स्वयंले पनि मत्ती 8 अध्यायमा जब प्रभु आफ्नो डाँडाको उपदेशपछि सेवामा लाग्नुभयो, उहाँले धेरै कुष्ठरोग लागेकाहरूलाई निको पार्न, भूत प्रेत लागेकाहरूलाई निको पार्नुभयो। त्यसपछि पत्रुसको घरमा आउँदाखेरि पत्रुसको सासू ज्वरोमा थलेका उनलाई निको पार्नुभयो। त्यसपछि भनिएको छ साँझ पख त त्यहाँ छर छिमेकबाट विभिन्न ठाउँबाट मान्छेहरूले विभिन्न रोगीहरूलाई जम्मा गरियो र सबैलाई प्रभुले निको पार्नुभयो। र त्यसपछि मत्तीले भन्नुहुन्छ यो सबै गर्नुमा के थियो भनेदेखि यशैया अगमवक्ताद्वारा बोलिएको वचन, किन उहाँ स्वयंले हाम्रा रोगहरू आफैमा बोक्नुभयो र हामीलाई निको पार्नुभयो। कलवरी क्रुस हाम्रो पाप र हाम्रा रोगहरू निको पार्ने परमेश्वरले हामीलाई दिएको अधिकार हो। क्रुसमा पाप क्षमा छ, क्रुसमा रोग निको हुने शक्ति पनि छ। अनि यशायामा फर्क्यौँ भनेदेखि यशायाले हाम्रा अपराधको निम्ति ऊ त्यसरी घाइले भयो भनेदेखि हाम्रै रोगहरू निको पार्नको लागि उसको शरीरमा कोर्राहरू परे, चोटहरू परे हाम्रो चङ्गाइको लागि। अनि येशू प्रभुले पनि जब आफ्ना चेलाहरूलाई सुसमाचार प्रचार गर्न जाँदाखेरि भन्नुभयो, जाओ सुसमाचार प्रचार गर, रोगीहरूलाई निको पार र दुष्ट आत्माहरूबाट ग्रसित भएकालाई छुटकारा देऊ भनेर अराउनु भएको छ। त बिरामी हुने मानिसले पनि अब त्यसपछि येशू कहाँ आउँदाखेरि भन्नु, प्रभु तपाईँले मेरा रोगहरू बोक्नु भएको छ, जसरी मेरा पाप तपाईँले क्रुसमा बोक्नुभयो त्यसै गरी तपाईँले मेरा रोग पनि बोक्नु भएको छ, त्यसकारण मेरो शरीरमा तपाईँले चङ्गाइदिनुहोस्। पास्टरले छोइदिएर निको हुन्छ कि भन्ने विश्वास पनि एक किसिमको ठिकै हो, तर त्योभन्दा पनि अझ महँगो र गहन विश्वास चाहिँ परमेश्वरका प्रतिज्ञामा विश्वास गर्ने विश्वास। र प्रभु तपाईँले भन्नुभएको छ तपाईँका कोर्राका चोटले म निको भएको छु, तपाईँको वचनले भन्छ तपाईँका कोर्राका चोटले म निको भएको छु, तपाईँले सारा मेरा रोगहरू निको पार्ने प्रतिज्ञा तपाईँले दिनुभएको छ, त्यसकारण म तपाईँको चरणमा आएको छु, मलाई निको पार्नुहोस्। तपाईँ निको पार्ने प्रभु हुनुहुन्छ। यो प्रतिज्ञा हाम्रो हातमा छ। 4 पदमा, जसले तेरो जीवनलाई मृतलोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। यो मृतलोक भन्नाले नरक पनि भन्न सम्झिन्छ, तर त्यसलाई अझै हेर्दाखेरि खाल्डोमा परेको जीवनलाई उकास्नुहुन्छ, तँलाई खाल्डोबाट निकाल्नुहुनेछ, खाडलबाट निकाल्नुहुनेछ। त्यो खाडल चाहे नरकको खाडल किन नहोस्, चाहे जीवनमा आइपरेको दुःख कष्टको खाडल किन नहोस्, चाहे जीवन डमाडोल भइसकेको खाडल किन नहोस्, अर्थात् जीवन कठिन परिस्थितिमा थियो, तपाईँ बडो नाजुक अवस्थाबाट भएर जाँदै हुनुहुन्छ, तपाईँ खाल्डोमा हुनुहुन्छ। र दाउदले भन्छ, प्रभु तपाईँले मलाई खाडलबाट निकाल्नुभयो। मान्छेले पनि मलाई खाडलमा हालिदिएको थियो, परिस्थितिले पनि खाडलमा हालिदिएको थियो, मेरा पाप र अधर्मले पनि मलाई खाडलमा हालिदिएको थियो, मेरा मूर्खता र बेकुबीपनले पनि मलाई खाडलमा हालिदिएको थियो, तर तपाईँले मलाई मेरा खाडलबाट निकाल्नुभयो।
पापको दलदले हिलोबाट मलाई निकाल्नुभयो भनेर हामी गीत गाउँछौँ। जसले तेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो भनेर, त्यो पनि दाउदको गीत हो। दाउद प्रभुको नजिकको मान्छे बन्न गयो। दाउद प्रभुको हृदयको मुटुको टुक्रा बन्न गयो। दाउद परमेश्वरको आँखाको नानी बन्न गयो, किनभनेदेखि उसलाई परमेश्वरले दिएका प्रतिज्ञाहरू थाहा थिए र उसले तिनीहरूलाई विश्वास गरेको थियो। उसले भन्छ, प्रभु म त खाल्डोमा परेको थिएँ, बेइज्जती थियो मेरो त, सबै मान्छेहरू मलाई खिसी उडाएर जान्थे, हेर त यो यसको बेइज्जती भन्थे, तर तपाईँले मलाई खाल्डोबाट मात्र निकाल्नु भएन, के गर्नुभयो? मेरो शिरमा तपाईँले मुकुट लगाइदिनु भयो। अब हेर्नुहोस् है, बडो बेइज्जत अवस्थामा बाँचिरहेको थिएँ म, मानिसहरूले मेरो खिल्ली उडाउँदथे, छिछि र दूर दूर अवस्था थियो, म नरकको किरो भएको थिएँ, तर तपाईँले मलाई मुकुट, कस्तो मुकुट? तपाईँको करुणा र कृपाको मुकुट, तपाईँको दयाको मुकुट। तपाईँले मलाई यति प्रेम गर्नुभयो, यति माया गर्नुभयो कि मलाई तपाईँले खाल्डोबाट निकाल्नुभयो र एउटा सिंहासनमा राखिदिनु भयो र मुकुट पनि पहिराइदिनु भयो। अब चाहिँ मानिसले मलाई हेर्दाखेरि तपाईँको करुणालाई देख्दछन्, तपाईँको प्रेमलाई देख्छन्, तपाईँले गर्ने उपकारलाई देख्दछन् र मानिसहरू नै छक्क पर्दछन्। अनि त्यो करुणा, त्यो उपकारलाई उहाँले 10 पदमा यसरी भन्नुहुन्छ, 11 पदमा यसरी भन्नुहुन्छ, किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँका भय मान्नेहरूमाथि उहाँको करुणा त्यत्तिकै महान छ। परमेश्वरले हामीलाई कति धेरै माया प्रेम गर्नुभयो। हामी नरकमा थियौँ, उहाँले हामीलाई आज त्यो नरकबाट उकास्नुभयो र यस्तो किसिमको सिंहासन दिनुभएको छ, जुन सिंहासनमा हामीलाई राखेर राज्य चलाउनुका साथसाथै हाम्रो शिरमा मुकुट पहिराइदिनु भएको छ, इज्जत अनि सम्मान फर्केको छ। ईसाई विश्वास त त्यसै कारण मित्रहरू बडो गजबको विश्वास हो। सुसमाचार यस्तो किसिमको परमेश्वरको शक्ति हो यसले मानिसलाई खाडलबाट निकाल्छ, जङ्गलबाट पनि निकाल्छ, अनि पतालमुनिबाट भएर पनि निकाल्छ, पापको दलदले हिलोबाट निकाल्छ, अज्ञानताबाट निकाल्छ, दुष्टताबाट निकाल्दछ। र हिजो अस्ति एउटाको टाउको काट्नेहरू आज परमेश्वरको सुसमाचार लिएर नेपालमा पनि आउँछन्, भुटानमा जान्छन्, थाइल्यान्ड म्यानमारतिर जान्छन्, भारतका विभिन्न क्षेत्रमा गएर परमेश्वरको सेवा गर्दछन्। कारण परमेश्वरलाई चिन्ने मानिसको जीवनमा यो परिवर्तन ल्याउनुहुन्छ उहाँले। ज्ञान अनि बुद्धि र विकास प्रभुको आत्माले हाम्रो मगजमा हालिदिन्छ र त्यसै कारण दलदले हिलोबाट, खाडलबाट उहाँले निकाल्नु, यो प्रतिज्ञा हो। र अहिले तपाईँले आफ्नो जीवनमा सायद तपाईँलाई दुःख र कष्ट छ, सायद तपाईँको अनुभव छ मलाई त खाल्डोमै परेको जस्तो, यता हेर्दा पनि ठाउँ छैन, उता पनि ठाउँ छैन, चारैतिर तपाईँ परिस्थितिले घेरिनु भएको छ। त्यतिखेर पनि तपाईँले भन्नु, हे परमेश्वर तपाईँ नै हो मलाई खाल्डोबाट उखेल्ने अथवा उचाल्ने। अनि प्रभुसँग तपाईँ पुकारा गर्नुहुन्छ, विश्वास गर्नु। तपाईँले भन्नुभएको छ, प्रभु दाउदले भनेको छ तपाईँ मलाई खाल्डोबाट उकाल्ने परमेश्वर हुनुहुन्छ भनेर, त्यसकारण मलाई यो खाल्डोबाट निकाल्नुहोस् भन्दाखेरि प्रभुको हात तपाईँ कहाँ आउन नसक्ने छैन, बलियो छ, बलवान छ। र त्यति मात्र होइन, तपाईँलाई उहाँले मुकुट पहिराउनु हुनेछ। परमेश्वरको करुणा, परमेश्वरको प्रेम तपाईँको घर परिवारमा बेमेल छ, अशान्ति छ भनेदेखि पनि यदि तपाईँ परमेश्वरका प्रतिज्ञामाथि विश्वास गर्ने मान्छे हो भनेदेखि तपाईँले दिनदिनै भन्नुपर्ने छ, हे प्रभु मेरो घरमा, मेरो परिवारमा यी बेमेलका कुराहरू छन् भनेदेखि तपाईँले मलाई यो खाल्डोबाट उकास्नुहोस्। परमेश्वरका प्रतिज्ञा तपाईँको मुखमा हुनुपर्छ। प्रार्थना गर्दाखेरि पनि, सम्झाउँदाखेरि पनि, मनन गर्दा पनि, रुँदा पनि, हाँस्दा पनि ती प्रतिज्ञाहरूमा तपाईँको मगजले बास बसेको हुनुपर्छ। अनि बल्ल तपाईँ परमेश्वरले दिने जीवनबाट आशिषित हुनेछ। नत्र भनेदेखि त त्यो फलानाले गर्दैला रे, उसले भन्दैला रे, पासले गर्दैला कि मण्डलले गर्दैला कि भन्ने आशाले आउनुभयो भनेदेखि तपाईँ परमेश्वरले दिने जीवनबाट वञ्चित हुनुहुन्छ। तर तपाईँको जीवनमा परमेश्वरको करुणा, परमेश्वरको प्रेम, परमेश्वरको आशिषको मुकुट आउनको लागि पिताका प्रतिज्ञाहरू हामीलाई थाहा हुनुपर्छ। ती प्रतिज्ञा बिना खाली हात हामी परमेश्वरका जान्छौँ भनेदेखि शैतानले पनि हामीलाई झन् उल्टै खिल्ली उडाइरहेको हुन्छ। अहिले म यहाँनिर रोकेर हामी चिया नास्ता गरेर त्यसपछि अर्को खण्डमा हामी जानेछौँ। र पाँचौँ पदमा अझ मुख्य कुरो छ एउटा, 5 पदले भन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। जसले तेरा इच्छाहरू, चाहनाहरू, मनोरथहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। परमेश्वर हाम्रो निम्ति यति धेरै वास्ता गर्नुहुन्छ कि हाम्रो मनका चाहना र भावना पनि उहाँले विचार गर्नुहुन्छ। यो जसले तेरा चाहनाहरू, भनेको छ, चाहना वास्तवमा नराम्रो कुरो होइन, अभिलाषा बेग्लै कुरा हो, तर कुनै कुराको चाहना गर्नु त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। इच्छा हुनु, कुनै मेरो जीवनमा यस्तो अवस्था आओस् भनेर असल कुराप्रति चाहना राख्नु, त्यसको निम्ति इच्छा जाहेर गर्नु राम्रो कुरो हो। किनभने जबसम्म हाम्रो दिमागमा त्यस्ता चाहनाहरू उत्पन्न हुँदैनन् तबसम्म हामी ती कुराहरू मेरो जीवनमा पुरा गर्नुहोस् भनेर प्रार्थना पनि गर्न सक्दैनौँ। त्यसैले यहाँ गजबको एउटा यो खण्ड हामीले हेरौँ कि परमेश्वर हाम्रा चाहना पूर्ति गर्न चाहनुहुन्छ। मनको इच्छा, मनको धोको प्रभुलाई पुरा गर्ने मन छ, चाहना नै छैन, इच्छा शक्ति नै छैन, मेरो जीवनमा म यो कुरो देख्न चाहन्छु भन्ने कुनै प्रकारको चित्रै हाम्रो मगजमा छैन भनेदेखि परमेश्वरसँग हामी प्रार्थना गर्न पनि सक्दैनौँ। त्यसै कारण पावलले एफिसी 3:20 के भन्नुहुन्छ भनेदेखि जसले हामीले मागेको र चिताएको भन्दा पनि बढ्ता गरिदिन सक्नुहुन्छ उहाँलाई नै सदा सर्वदा महिमा होस्। अर्थात् परमेश्वर हामीले चिताएको भन्दा, मागेको भन्दा र हामीले चाहना गरेको भन्दा बढ्ता गरी हामीलाई आशिष दिन सक्नुहुन्छ। तर कतिपटक विश्वासीहरू त परमेश्वरबाट यस्ता असल चाहनाहरूको सिर्जना नै गर्न सक्दैनन्। सानातिना कुरामा हामी अल्झिएको कारण उत्तम कुराको चाहना हामी गर्न सक्दैनौँ। बरु खराब कुरा, अभिलाषी कुराहरू, व्यभिचारी कुराहरू, लोभका कुराहरू, रिसका कुराहरू, नैराश्यका कुराहरू, त्यतापट्टि हामी बढी ध्यान दिन्छौँ। हाम्रो मगज त्यता बढी जान्छ, हाम्रो मन बढी त्यता जान्छ। तर दाउदले भन्दैछ, परमेश्वरले मेरो मनको इच्छा पुरा गरिदिनुहुन्छ। किनभनेदेखि जब मेरो मनको इच्छा पुरा हुन्छ तब ममा नयाँ किसिमको जोस आउँछ, म चिल जस्तै फेरि तागतवान भएर म उड्न थाल्छु। एक ठाउँमा भनेको छ मन होप डिफर्ड भन्छ अङ्ग्रेजी शब्दमा। मनमा जो कुरो तपाईँले चाहना राख्नु भएको थियो त्यो भइदिएन भनेदेखि त्यसले यति हामीलाई शिथिल बनाइदिन्छ। आशा राखेको ठाउँबाट तपाईँले के गरे, मानिलिउँ कसैबाट तपाईँले आशा राख्नु भएको थियो, हो फलानुले आउँदैछ रे, उसले मेरो लागि यो गरिदिनेछ भन्ने आशामा बस्नुभएको थियो, तर त्यो मान्छे आयो र तपाईँले जुन आशा राख्नु भएको थियो त्यसको ठिक विपरीत गरेर गयो भनेदेखि तपाईँ मेरो जीवनमा बडो नैराश्य आउँछ त्यसपछि। तर परमेश्वर त्यस्तो व्यक्ति हुनुहुन्छ जसले कहिले पनि तपाईँका आशालाई निराशामा परिवर्तन गर्नुहुन्न। आशा, विश्वास भनेको नै परमेश्वरले मेरो जीवनमा यस्तो गर्नुहुनेछ भन्ने आशा, नदेखिएका कुराको आशा, तर परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने कुरामाथि जब कटिबद्ध हुनुहुन्छ भने तब त्यो विश्वास। हाम्रो जीवनमा आशा हुनुपर्छ, चाहनाहरू हुनुपर्छ। म मेरो जीवनमा यस्तो भएको देख्न चाहन्छु भन्ने चाहना हुनुपर्छ। अब तपाईँले दाउदकै कुरालाई विचार गर्नुहोस् त, भजन सङ्ग्रह 37:4 पद तपाईँ कतिजनाले कण्ठ गरेको छ होला, होइन त? हामी कसरी आफ्नो जीवनमा परमेश्वरबाट प्रार्थनाको उत्तर प्राप्त गर्न सक्छौँ भन्ने विषयतिर तपाईँलाई लाँदैछु। अनि तपाईँको जीवनमा रोग छ मानिलिउँ, बिरामी हुनुहुन्छ भनेदेखि बाइबल पल्टाउनुहोस्, उत्पत्तिदेखि लिएर प्रयास गर्नुहोस् कहाँ कहाँ प्रतिज्ञा गरेको छ प्रभुले म निको पार्नेछु भनेर। ती पदहरू कण्ठ गर्नुहोस्, कापीमा लेखेर राख्नुहोस्, सक्नुहुन्छ भनेदेखि आफ्नो भान्सा कोठाको माथि राख्नुहोस् अथवा ऐनाको सामनेमा राख्नुहोस्, बाथरुममा राख्नुहोस्, जहाँनिर तपाईँको आँखाले ती प्रतिज्ञाहरू देख्दछ त्यहाँ राख्नुहोस् तिनीहरूलाई। पुरानो नियममा परमेश्वरका मानिसहरू सफल हुनुको कारण उनीहरूले व्यवस्थाको किताबलाई आँखाको सामनेमा, कानको सामनेमा, हातले छुने ठाउँमा राख्दथे। गेटमा व्यवस्थाको पुस्तिका, ढोकामा व्यवस्थाको पुस्तिका, नारीमा व्यवस्थाको पुस्तिका, निधारमा व्यवस्थाको पुस्तिका। अनि त्यसपछि त परमप्रभु स्वयंले भन्नुभयो कि म तिम्रो हृदयमा नै यो व्यवस्था लेखिदिनेछु ताकि तिमीहरूलाई थाहा होस् परमेश्वर को हो भन्ने कुराहरू, परमेश्वर कस्तो व्यक्ति हो। त्यस्तै किसिमले जीवनमा प्रार्थनाको उत्तर आउने हो भनेदेखि, जीवनमा तपाईँ एउटा शक्तिशाली क्रिस्चियन बन्ने हो भनेदेखि परमेश्वरले दिएका प्रतिज्ञाहरू थाहा हुनुपर्छ। हाम्रो सपना, हाम्रो आशा, हाम्रो भरोसा यही हो कि आशा मण्डलीका विश्वासीहरू वचनमा पाको भएका विश्वासी हुन सकुन्, वचनसँग परिचित विश्वासी हुन सकुन्, परमेश्वरका प्रतिज्ञा समात्ने विश्वासी बन्न सकुन्। त यहाँ दाउदले भन्छ, परमप्रभुले मेरो मनको चाहना पुरा गर्नुहुन्छ ताकि मेरो जवानी चिल जस्तै नयाँ गरी हुन सकोस्।
ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको मनको चाहना जब प्रभुले पुरा गर्नुहुन्छ, उसलाई सन्तुष्टि दिनुहुन्छ, तब उसको शरीरमा पनि त्यसले काम गर्दछ। तर हराएको आशा अथवा होप डिफर्ड के भन्छ, जहाँबाट चाहना गर्नुभएको थियो त्यो पाइएन भनेदेखि त्यसले त हड्डी मक्काइदिन्छ अरे। तपाईँको मनको चाहना जो सोचिरहनु भयो यस्तो हुन्छ मेरो जीवनमा, सायद यो होला, यो फलानाले गर्दैला भन्नुभएको थियो, त्यो भएन भनेदेखि त्यसले हड्डी मक्काउँछ। तर परमप्रभुले त यहाँनिर तपाईँको मनको चाहना पुरा गरेर तपाईँको जवानी फिर्ता गरिदिन चाहनुहुन्छ। कतिजना तपाईँ आज वृद्धावस्थामा पुग्नु भएको छ, कति अधवयस्य हुनुहुन्छ, कति जवान हुनुहुन्छ। परमेश्वरका प्रतिज्ञामाथि विश्वास गर्ने मानिसको शारीरिक बनावटमा पनि, शारीरिक स्वास्थ्यमा पनि परिवर्तन आउँदछ। किनभनेदेखि प्रभुले हाम्रो मनको चाहना पुरा गर्न सक्नुहुन्छ, गर्न चाहनुहुन्छ, तर त्यो जाहेर गर्नु पर्यो। कस्तो खालका चाहना छन् तपाईँको जीवनमा? 37:4 पाउनुभयो, के रहेछ त्यहाँ?
परमप्रभुमा आनन्दित होऊ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ।
मनोरथ भन्ने शब्द छ, मनको चाहना। त्यहाँ पनि मनमा जे पहिलो खण्ड के छ? परमप्रभुमा आनन्द मनाउनु, त्यसरी रमाउनु, परमेश्वरमा खुसी हुनु, परमेश्वर नै जीवनको सर्वश्रेष्ठ चिज तपाईँको जीवनमा, परमेश्वर बाहेक अरू केही पनि छैन। त्यस किसिमले यदि तपाईँ परमेश्वरमा रमाउने मान्छे हो भनेदेखि त्यसपछि जब तपाईँ परमेश्वरमा रमाउनुहुन्छ नि, त्यो रमाहटले तपाईँभित्र यस्ता चाहनाहरू उत्पन्न गर्दछ जो परमप्रभुको महिमा गर्ने चाहनाहरू हुन्छन्। स्वार्थी चाहनाहरू होइन, अभिलाषी कुराहरू होइन। ती चाहनाहरूले परमेश्वरको महिमा हुन्छ त्यसपछि। र त्यो परमप्रभुमा रमाउने मानिसको भित्रपट्टि त्यस्ता दर्शन भन्छौँ कतिपल्ट हामी त सपना पनि भन्न सक्छौँ, र साधारण भाषामा मनमा लागेको इच्छा प्रभुले पुरा गर्नुहुनेछ। बाइबलमा धेरै ठाउँमा प्रभुले हाम्रो मनको इच्छा पूर्ति गर्ने प्रतिज्ञाहरू गर्नुभएको छ, चाहेको भन्दा पनि बढ्ता गर्ने। तर विश्वासीहरूलाई त्यति मेहनत गर्न आउँदैन अथवा मेहनत गर्ने मनै लाग्दैन। बाइबल त पल्टाएकै निन्द्रा लागिहाल्छ। मण्डलीमा आउँदाखेरि पनि पास्टरले प्रचार गर्न सुरुभन्दा पहिला सुतिहाल्छ। अनि कसरी हामी परमेश्वरका प्रतिज्ञासँग घुलमिल हुन सक्छौँ? कसरी चाहिँ हामी परमेश्वरमा रमाउन सक्छौँ त? परमप्रभुमा आनन्द गर, परमप्रभुमा रमाऊ, परमेश्वरलाई जीवनमा सर्वश्रेष्ठ स्थान देऊ र त्यसपछि तिमीहरूको मनोरथ उहाँले पुरा गर्नुहुनेछ। मनको इच्छा, मनको चाहना पुरा गर्नुहुनेछ। कतिजना आमा बाबु हुनुहुन्छ, तपाईँका छोराछोरीको भविष्य कस्तो चाहनुहुन्छ, कस्तो देख्नुहुन्छ, मनमा राख्नु भएको छ भनेदेखि अनि परमेश्वरका प्रतिज्ञाहरू खोज्नुहोस्। प्रभु तपाईँले यस्तो भन्नुभएको छ, त्यसकारण मेरा छोराछोरीहरू यस्तो हुनेछन्। मैले बिहा गर्नुभन्दा पहिलादेखि नै र बिहा गरेपछि पनि आजसम्म पनि म एउटा प्रार्थना गर्छु मेरो श्रीमती र मेरो छोराको लागि। अनि त्यो चाहिँ भजन सङ्ग्रह 128 पाइन्छ। अब तपाईँ आफैले गएर हेर्नुहोस् के रहेछ त्यहाँ भनेर। त्यहाँ प्रतिज्ञा गरेको छ, परमेश्वरमा विश्वास गर्ने मानिसको श्रीमती कस्तो हुनेछ कसैलाई थाहा छ? परमप्रभुमा भरोसा राख्ने मानिसको श्रीमती कस्तो हुनेछ? तपाईँको चाहना कस्तो छ आफ्नो परिवारका सदस्यहरूको बारेमा, मण्डलीको बारेमा तपाईँको चाहना कस्तो छ? यो मण्डली एकदमै किचकिचले भरिएको, गनगनले भरिएको, अथवा यो मण्डलीमा पवित्र आत्माको काम भएको, यहाँबाट मानिसले मुक्ति र उद्धार पाएको, यहाँबाट परमेश्वरको महिमा भएको, कस्तो चाहना छ तपाईँको मण्डलीप्रति? आफ्नो देशप्रति कस्तो चाहना छ? त्यो देशमा के देख्न चाहनुहुन्छ? यहाँको दिनदिनको अत्याचार, भ्रष्टाचार, न्याय, अन्याय, अन्यल, द्वन्द्व, यी सबै कुराहरूले गर्दाखेरि हाम्रो देशप्रति कस्तो चाहना छ भन्ने कुरा हामी आफै बिर्सिसक्यौँ कि अझै पनि आशा छ? भोलि यो व्यक्ति ठुलो व्यक्ति बन्न सक्छ, भोलि यसले परमेश्वरको महिमा गर्न सक्छ, भोलि यसको जीवनमा प्रभुको उद्योगको काम हुन सक्छ भनेर जब तपाईँ आफ्ना छोराछोरीको जीवनको लागि त्यस्ता चाहनाहरू राख्नुहुन्छ, भन्नुहुन्छ, प्रभु तपाईँको वचनमा भनेको छ, विश्वास गर्ने मानिसको श्रीमान श्रीमती दाखको लता जस्तै फलवन्त, जहाँ गए पनि त्यसले जीवन प्रदान गर्नेछ। त्यस्तै गरी त्यसका छोराछोरीहरू पनि जैतुनका मुना जस्तै, बाँसका मुनाहरू जस्तै, टुसाहरू जस्तै जीवनले भरिएका, सम्भावनाहरूले भरिएका मेरा सन्तान पनि त्यस्तै हुनेछन् भनेर तपाईँले परमेश्वरसँग भन्न सक्नु पर्यो। प्रार्थना गर्दा, छोराछोरीको लागि प्रार्थना गर्दा परमेश्वरका प्रतिज्ञाहरू हुनु पर्यो तपाईँको हातमा। लोग्ने स्वास्नीको लागि प्रार्थना गर्दाखेरि ती प्रतिज्ञाहरू हुनु पर्यो। कस्तो खालको श्रीमान तपाईँ चाहनुहुन्छ? श्रीमतीले परमेश्वरको वचनमा देख्नु पर्यो आफ्नो श्रीमानलाई कस्तो खालको श्रीमान भएको देख्न चाहनुहुन्छ तपाईँ। जवान भाइ बहिनीहरू हुनुहुन्छ यहाँ जसको विवाह भएको छैन, कस्तो खालको भविष्यको जीवनसाथी तिमीहरू चाहन्छौ? अहिले नै परमेश्वरको वचनबाट थाहा हुनु पर्यो। मेरो जीवनमा म यस्तो देख्न चाहन्छु भन्ने इच्छा र आशा जाहेर गर्नुहोस् परमेश्वरमा, तर त्योभन्दा पहिला परमेश्वरमा रमाउन सिक्नुहोस्। दाउदले भन्छ, परमेश्वरले मेरा मनको इच्छा पुरा गर्नुहुन्छ, कारण उहाँ मेरो जीवनलाई फेरि पुनर्जीवित पार्न चाहनुहुन्छ, मलाई तृप्त पार्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। तेरा पाप क्षमा गर्नुहुन्छ, तेरा रोग निको पार्नुहुन्छ, तँलाई मृतलोकको खाडलबाट छुटकारा दिनुहुन्छ र त्यसलाई तेरो मनको चाहना उहाँ पुरा गर्नुहुन्छ। त्यसकारण परमेश्वरलाई नबिर्सनु, परमेश्वरले गरेका कामहरू पनि नबिर्सनु। ए मेरो प्राण, परमेश्वरलाई प्रशंसा गर, परमेश्वरको महिमा गर, परमेश्वरलाई धन्यवाद चढा, परमेश्वरलाई गर्नुपर्ने जति पनि तेरो कर्तव्यहरू छन् त्यो पुरा गर, किनभने उहाँले तेरो निम्ति धेरै प्रतिज्ञाहरू गर्नुभएको छ। तर परमेश्वरका प्रतिज्ञा बिनाको जीवन, परमेश्वरलाई चिन्दै नचिनेको जीवन, चिनेर पनि वास्तविक परमेश्वरका प्रतिज्ञामाथि विश्वास नगरेको जीवन चाहिँ बडो धोकापूर्ण हुन्छ। मण्डलीमा भर पर्नु भएको छ भने मण्डलीले धोका दिन सक्छ, पास्टरमा भर पर्नु भएको छ भने पास्टरले धोका दिन सक्छ, विश्वासीहरू अगुवाहरूमा भर पर्नु भएको छ भने तिनीहरूले धोका दिन सक्छन्। त्यसै कारण परमेश्वरको वचन र प्रतिज्ञामाथि भर पर्न सिक्नुपर्छ हामीले। 14 पदमा हेर्नुहोस् त, 14 पदले के भन्छ? भन्छ 103, किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो। किन चाहिँ उहाँले हाम्रो लागि यस्तै कुराहरू गर्नुहुन्छ भने उहाँ जान्नुहुन्छ, परमेश्वरलाई थाहा छ तपाईँलाई के चाहिन्छ, परमेश्वरलाई थाहा छ तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ। र त्यसपछि भन्छ हामी धुलो मात्र हौँ भनी उहाँ थाहा सम्झनुहुन्छ। 15 पद, मानिसको आयु त घाँसको आयु जत्तिकै छ, घाँस जस्तै मानिसको आयु त घाँसको आयु जत्तिकै छ र मैदानको फुल झैँ त्यो ढकमक्क हुन्छ। कोही कोही यस्ता फुलहरू छन् जो साँझ फुल्छन्, बिहान घाम लाग्ने बित्तिकै सिद्धिन्छन्। मानिसको जीवन यस्तै छ, घाँस मौलाउँछ एकैचोटि र त्यो बर्खा रहन्जेल पानी परुन्जेल छ त्यो घाँसलाई लाग्छ मेरो त केही चाहिँदैन, मलाई कोही पनि चाहिँदैन। तर जब बर्खा सिद्धिन्छ, गर्मी चढ्न थाल्छ अथवा हिउँदो लाग्न थाल्छ, चिसो अथवा गर्मी दुवैको कारण त्यो घाँस ओइलाउँछ। यहाँले त्यही भन्छ 16 पद, अनि बतास त्यस फुलमाथि भएर जान्छ र त्यो विलीन हुन्छ र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। परमेश्वर बिनाको मानिस, परमेश्वरका प्रतिज्ञा बिनाको मानिस, परमेश्वरले दिने जीवन बिनाको मानिसको आयु घाँस जस्तै हो। उसको सुन्दरता, उसको सफलता, उसको घमण्ड पनि फुल जस्तै हो। फुल्छ एकचोटि, सबैले हाई हाई गर्छन्, आहा कस्तो राम्रो भन्छन्, तर ओइलाएर जान्छ। त 17 पद तर भन्ने शब्द छ, तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। परमेश्वर बिनाको सफलता घाँस जति टिक्न सक्छ, परमेश्वर बिनाको सुन्दरीयता र वैभवहरू सबै पनि फुल जस्तै देख्न सक्छन्। केही समयको लागि मानिसले तपाईँलाई हाई हाई भन्लान्, त्यो सिद्धिनेछ। तर परमेश्वरमाथि भर पर्ने मानिस, परमेश्वरको भक्तहरूमाथि, परमेश्वरलाई चिन्ने मानिसहरूको जीवनमा परमेश्वरको सुन्दरीयता, परमेश्वरको जीवन, परमेश्वरले दिने त्यो शान्ति र आनन्द, परमेश्वरले गर्नुहुने काम तिनीहरूको माथि, तिनीहरूका सन्तान र दर सन्तानहरूमाथि र अनन्तदेखि अनन्तसम्म रहनेछ। त्यसै कारण परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहनेछ। तिनीहरूमाथि जसले उहाँको करार पालन गर्दछन्। यो करार भनेको पनि परमेश्वरको वचन, जसले उहाँको करार पालन गर्दछन् र उहाँका आदेशहरू पालन गर्छन्, गर्न ख्याल गर्छन्, ध्यान दिन्छन्, मनन गर्छन्। त क्रिस्चियन जीवन परमेश्वरबाट शक्ति पाएको जीवन हो। यर्मिया 17 अध्यायको 5 पदबाट पढौँ। 17:5 यसरी भनिन्छ, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ। मानिसमाथि र शारीरिक शक्ति भन्नाले अरू मानिस र आफैमाथि, आफैमा भर पर्ने मानिस, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। परमेश्वरमा आफ्नो मन राख्नुको सट्टा, परमेश्वरमा आफ्नो हृदय राख्नुको सट्टा मानिसमा वा आफैमा उसले मन लगाएको कारण त्यसलाई वचनले भन्छ श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। त्यो उजाड भूमिको पोथ्रो झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन। त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। मानिसमा अथवा आफैमा अथवा परमेश्वरको वचन र प्रतिज्ञामा भर पर्नुको सट्टामा अरू कुनै चिज, वस्तु, व्यक्ति र योजनामा भर पर्ने मानिसको जिन्दगी बेहाल हुनेछ अन्तिममा आएर।
अब 7 पदबाट हेर्नुहोस् त, तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त 8 पद, त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ। तपाईँले आफ्नो जीवनलाई हेर्दाखेरि के देख्नुहुन्छ? उजाड अथवा हराभरा? जब तपाईँ प्रभुको सामनेमा जानुहुन्छ, कस्तो जीवनको लागि प्रार्थना गर्नुहुन्छ? तपाईँको इच्छा, आशा के छ? यहाँ त भन्छ त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। यो दर्शन, यस्तो जीवनको लागि हाम्रो जीवनमा चाहिन्छ परमेश्वरको प्रतिज्ञाहरू। हाम्रो विश्वास, हाम्रो भरोसा परमेश्वरमा त छ, तर परमेश्वर परमेश्वर त भन्छौँ, परमेश्वरले के भन्नुभएको छ, के गर्नुभएको छ, त्यसको हामीसँग कुनै मेसो मिलेको पाएको छैनौँ भनेदेखि हामी अन्यलमै हुन्छौँ। परमेश्वर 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 त भन्छौँ, तर वास्तवमा जीवनमा परिवर्तन आएको देख्दैनौँ। मलाई प्रभु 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 भन्ने मान्छे स्वर्गको राज्यमा जानेछ, तर मेरा पिताको इच्छा पालन गर्ने कहाँ छ? पिताको इच्छा कहाँ पाउँछौँ हामी? पिताको इच्छा यहाँ, यो परमेश्वरको इच्छा। अनि यसलाई तपाईँले खोताल्नुहोस्, यसलाई पत्ता लगाउनुहोस्। अनि परमेश्वरमा भर पर्ने मानिस खोलाको किनारमा रोपेको बोट रुख जस्तै हुनेछ, त्यसका जरा तलसम्मै जानेछन्। खडेरी पर्दा पनि त्यसलाई कुनै चिन्ता हुने छैन, कारण उसको जीवनको स्रोत स्वयं परमेश्वर हुनुहुन्छ। त्यो विश्वास हामीमा आउनुपर्छ मित्रहरू। हामीले बाइबल अध्ययन गरेर मात्र पुग्दैन। बाइबल अध्ययन गर्नु र बाइबल पढ्नुमा धेरै फरक छ। अध्ययन गर्नाले त मैले सायद अस्ति पनि यहाँ भनेको थिएँ, अध्ययन गर्दाखेरि उदाहरणको लागि मानिलिउँ पत्रुसको बारे, पत्रुसको पत्र कसले लेखेको, पत्रुसले लेखेको, को हो पत्रुस भनेर हामी सबै अध्ययन गर्दा विद्वानहरूले पत्रुसको घर कहाँ थियो, पत्रुसको गाउँ कहाँ थियो, पत्रुसले कुन कुन ठाउँमा सेवा गर्यो, अनि पत्रुसले भन्न खोजेको कुरो के हो, हामी सबै थाहा पाउन सक्छौँ। यो लेख्ने यर्मिया को हो, यर्मिया कहाँ बस्थ्यो, यर्मियाले के गर्यो, कुन राज्यमा कति बेला के गरेको थियो, हामी त्यो त अध्ययन हो। अध्ययनले हामीलाई परमेश्वरको नजिक लाँदैन। परमेश्वरको वचन मनन गर्दाखेरि, त्यसमा समय बिताउँदाखेरि अनि त्यसलाई विश्वास गर्दाखेरि, परमेश्वरले भनेका कुराहरूलाई स्वीकार गरेको खण्डमा हाम्रो जीवनमा विश्वास उत्पन्न हुन्छ भने ती विश्वासले हामीलाई प्रभुको आशिषको भागीदार बनाउँदछ। यदि तपाईँ परमेश्वरको वचन सुन्ने व्यक्ति हो भनेदेखि तपाईँले आफ्नो हृदयमा विश्वास पत्ता लगाउनुहुनेछ। जे सुन्छौँ हामी त्यसले हाम्रो जीवनमा ठुलो प्रभाव पार्दछ। तपाईँको साथीहरू कस्ता छन्? जहिले पनि अर्काको कुरा काट्ने, अर्काकै विरोध गर्ने अनि चिन्ता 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 मात्रै, त्यस्ता कुरा गर्ने तपाईँका मित्र छन् भनेदेखि तपाईँको जीवनमा कहिले पनि शान्ति, आनन्द, विश्वास उत्पन्न हुँदैन। जे सुन्नुहुन्छ त्यस्तै प्रकारको विश्वास। नराम्रो कुरो सुन्नु भएको छ भने तपाईँको भित्र नराम्रै विश्वास हुन्छ। ए पास्टरले प्रचार गर्छ गर्छ, आफूले कति खान्छ हामीलाई भन्ने कोही व्यक्तिले तपाईँलाई त्यसो भन्ने बित्तिकै त्यसपछि तपाईँको विश्वासमा अब विष पस्यो, त्यसले नाश गर्छ। तर हो, पास्टरले भनेको कुरो ठिक हो, हामीले सुन्नुपर्छ, हामीले गर्नुपर्छ, प्रभुको वचनमा जे लेखेको छ त्यो सत्य हो भन्ने मान्छेसँग तपाईँको सङ्गत छ भनेदेखि तपाईँ पनि घरमा गएर बाइबल पढ्न थाल्नुहुन्छ। अनि बाइबल पढ्ने मात्र होइन कि त्यसपछि त्यो बाइबल लगेर प्रभु कहाँ जानुहुन्छ, प्रभु तपाईँको वचनमा यस्तो लेख्नु भएको छ, तपाईँले भन्नुभएको छ परमप्रभुमा आनन्द हो र तिम्रो मनको इच्छा उहाँले पुरा गर्नुहुनेछ, त्यसकारण प्रभु तपाईँले मेरो मनको इच्छा पुरा गरिदिनु हुनेछ। परमेश्वरको वचनमा यस्तो लेखिएको छ, प्रभु तपाईँको वचनमा यसो भनिएको छ। तपाईँले प्रार्थना गर्दाखेरि त्यो कुन ठाउँमा छ थाहा नभए पनि मगजमा चाहिँ हुन्छ यस्तो लेख्या छ प्रभु तपाईँको वचनमा भनेर त्यो लक चाहिँ काट्न सक्नुपर्छ। किटानै गर्न सक्नुभयो भने त अझ राम्रो हो, किटान गर्न सक्नु भएन भने पनि प्रार्थना गर्दाखेरि प्रभु कहाँ जाँदाखेरि प्रभु तपाईँको वचनमा यस्तो भन्नुभएको छ। पिताका प्रतिज्ञालाई तपाईँले याद गर्नुभयो र पिताका प्रतिज्ञालाई तपाईँले विश्वास गर्नुभयो भनेदेखि पिताको प्रेमलाई अझ बढ्ता गरी तपाईँले अनुभव गर्न सक्नुहुनेछ। एकजना अमेरिकी गोराले मलाई नराम्रोसँग कुपन्डोलको उकालोमा बेइज्जत गरेर गाली गरेको थियो। नाकमा कुनै कारण बिना कसको कुरा सुनेर फलानुले यस्तो यस्तो गर्यो भनेर यो त्यसले बेला यो एजी मण्डलीको मुख्य व्यक्ति दिलीप छेत्री हुनुहुन्थ्यो।
अनि दिलीप छेत्रीको साथी हो। अनि मलाई त कुपन्डोलको त्यो बेत बाँसको फर्निचरको पसलको सामनेमा म त उताबाट आउँदै थियो, म दाइ जयमसी मात्रै के भनेको थियो त, त्यसले त बेसरी अङ्ग्रेजीमा सकि नसकी दिलीप छेत्रीको श्रीमतीलाई त्यसले अश्लील कुरामा फोन गरिस् रे, दिलीप छेत्रीलाई मार्छु भनेर धम्की दिइस् रे भनेर मलाई त बेसरी गाली गर्दाखेरि त्यो पसलेहरू पनि बाहिर आएर हेर्न थाल्यो। अनि म त अक्क न बक्क के भन्ने भन्ने, अब त्यो होसै उडेर गयो मेरो त त्यहाँ। अनि त्यति गाली गरेपछि गयो त्यो कुहिरे। अनि म पाटन ढोकासम्म जानुपर्ने, त्यही दिन गाडी भाडा चढ्ने पैसा नभएर म हिँडेर पाटन ढोका जाँदै थिएँ। म उकालोतिर जाँदै थिएँ, त्यो ओह्रालो आउँदै थियो। कहिल्यै बिर्सिँदैन म त्यो। घर पनि म हिँडेरै आएको हुँ। त्यसले मलाई गरेको अपशब्द, गाली दिएको शब्द मेरो मनमा खेल्यो खेल्यो 2-3 घन्टासम्म। अनि घर आएर श्रीमतीसँग पनि भनेर हामी दुईजनाले त्यसपछि लामो समय प्रार्थना गऱ्यौँ र भने, परमेश्वर, यो व्यक्तिले गरेको बेइज्जती तपाईँले सुनिदिनुहोस्। त्यसको केही महिनापछि त्यसको श्रीमती अर्कैसँग लाग्छ, ऊ अर्कैसँग लाग्छ, व्यभिचारको दुईजना पतन हुन्छन् र देशबाटै उनीहरू निस्किन्छन्। परमेश्वरले सम्मान दिनुहुन्छ, तर हामीले खोज्नु चाहिँ हुँदैन है मित्रहरू। फेरि हामीले चित्त दुखाउनु हुँदैन। मानिसले हाम्रो बेइज्जत गर्दाखेरि चित्त दुखाउनु हुँदैन, चित्त दुख्छ गएर प्रभुलाई भन्ने हो, परमेश्वर तपाईँले आफ्नो मानिसलाई जसले तपाईँको डर मान्दछ, जो नम्र छ, त्यसलाई तपाईँले धन, मान र स्वास्थ्य दिनुहुनेछ, चङ्गाई दिनुहुनेछ। त्यो प्रतिज्ञामा जिउने मानिस कहिले पनि हार खाँदैन, हरेस पनि खाँदैन। र मेरो सपना विगतका वर्षदेखि तपाईँ त जति पुराना विश्वासी हुनुहुन्छ तपाईँलाई थाहा छ, मेरो आशा र भरोसा तपाईँहरू केही वचन खाने विश्वासी बन्नुहोस्, धन मान सम्मान दिन सक्नुहुन्छ भनेर। मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको वचनले। त्यो चाहिँ येशू ख्रीष्टलाई दुःख परेको बेलामा भनेको कुरा होइन, त्यो त व्यवस्था 8 अध्यायमा हामी हेरौँ त। व्यवस्थाको 8 अध्यायलाई राम्रोसँग पढ्नुहोस् र त्यसपछि म बन्द गर्नेछु। व्यवस्था 8 अध्याय अनि त्यसपछि तपाईँले व्यवस्थाको अन्तिमतिर पनि गएर हेर्नुभयो भनेदेखि त्यहाँ अचम्मका प्रतिज्ञाहरू तपाईँ देख्नुहुन्छ। ती प्रतिज्ञाहरूलाई आफ्नो जीवनमा लागू गर्नुभयो भनेदेखि तपाईँ म सशक्त शक्तिशाली विश्वासी बन्नेछौँ। 2 पद, तिमीहरूलाई दीन तुल्याउन, तिमीहरूलाई नम्र तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। परमेश्वरका आज्ञा र प्रतिज्ञाहरू तिमीहरू मन पराउँछौ या पराउँदैनौ भन्ने कुरा जाँच्नको लागि तिमीहरूको जीवनमा दुःख र कष्ट आएको छ भन्न खोजेको छ। यदि तपाईँको जीवनमा आज दुःख कष्ट छ भनेदेखि हरेस नखानुहोस्, जानुहोस्, पल्टाउनुहोस् परमेश्वरको वचन र भन्नुहोस्, प्रभु तपाईँको वचनमा यस्तो लेखिएको छ। खोज्नुहोस् तपाईँको जीवनमा कहाँनिर आगो लागेको छ, कहाँनिर पहिरो गएको छ, कहाँनिर बाढी आएको छ, कहाँनिर शत्रु लागेका छन्, कहाँनिर अनिकाल परेको छ, त्यो क्षेत्रको बारेमा परमेश्वरको प्रतिज्ञा के छ अनि त्यो लगेर प्रभु कहाँ जानुहोस् र भन्नुहोस्, प्रभु तपाईँको वचनमा यस्तो लेखिएको छ र परमेश्वरले तपाईँलाई उकास्नुहुनेछ। यहाँ पढ्दै जाउँ 3 पद, उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्नो खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझ्नलाई यसो गर्नुभएको हो। 10 पदबाट पढौँ अब। जब तिमीहरू तृप्त होउन्जेल खान पाउनेछौ तब तिमीहरूलाई दिनुभएको असल देशको निम्ति तिमीहरूले आफ्ना परमेश्वरको प्रशंसा गर। 11 पद, सावधान बस, मैले तिमीहरूलाई आज दिएका उहाँका आज्ञाहरू र उहाँका विधिविधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल। 12 पद, नत्र जब तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रा राम्रा घरहरू बनाएर बस्नेछौ, जब तिमीहरूका बगाल र बथानको वृद्धि भएर जानेछ, राम्रा राम्रा घरहरूमा बस्नेछौ भन्ने सम्झिने बित्तिकै मेरो मनको एउटा कुरा आउँछ। यदि गुम्बा राम्रो बन्न सक्छ, मस्जिद राम्रो बन्न सक्छ, मन्दिर राम्रो बन्न सक्छ भनेदेखि मण्डली पनि सुहाउँदो किसिमको हुनुपर्छ। हुन त यो पुरा गर्न वर्षौँ लाग्यो, तरै पनि आज हेर्दा रहर लाग्दो छ ठाउँ। इज्जत गर्नुहोस् मित्रहरू, यो त्यत्तिकै आएको होइन। यहाँ धेरै पसिना, विश्वास र परमेश्वरका प्रतिज्ञाहरू परेका छन्। यसलाई इज्जत गर्नुहोस्, चलाउनुहोस् यसलाई चाहिँ बुझ्नुहोस् भनेको होइन, प्रयोग गर्नुहोस्, परमेश्वरको महिमा गर्नुहोस् यो क्षेत्रबाट। र हामीहरू मरेर गइसकेपछि पनि मानिसले यसलाई प्रभु नआउन्जेलसम्म प्रयोग गर्न सकुन् भनेर प्रार्थना गर्नुहोस्। मोशाले इजरायलीहरूलाई भन्दैछ, परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुन्छ, तर तिमीहरूले एउटा कुरो याद गर्नुपर्छ कि तिमीहरू वास्तवमा भौतिक कुराले बाँचेका मानिसहरू होइनौ। मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्दछ। अनि त्यसपछि यहाँ भन्दैछ, जब तिमीहरू 11 पद फेर, जब सावधान बस, मैले तिमीहरूलाई आज्ञा दिएका उहाँका आज्ञाहरू र उहाँका विधिविधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल।
नत्र त जब तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रा राम्रा घरहरू बनाएर बस्नेछौ, जब तिमीहरूका बगाल र बथानको वृद्धि भएर जानेछ, तिमीहरूका सुन चाँदी र तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछन्, तब तिमीहरू अहंकारी भएर तिमीहरूलाई दासत्वको देश मिश्रबाट ल्याउनु हुने परमप्रभु तिमीहरूका परमेश्वरलाई भुल्नेछौ। उहाँले तिमीहरूलाई विषालु सर्प र बिच्छीहरू भएको निर्जल र रुखो भूमि भएको विशाल र भयानक उजाड स्थानको बीचमा डोर्याउनु भयो। उहाँले तिमीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। अन्त्यमा तिमीहरूको भलो होस् भनेर उजाड स्थानमा तिमीहरूका पुर्खालाई थाहा नभएको मन्ना खुवाएर उहाँले तिमीहरूलाई नम्र हुन तुल्याउनु भयो र जाँच्नुभयो। हाम्रा हातको 17 पद राम्रोसँग विचार सुन। हाम्रा हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायौँ भनी तिमीहरूले मनमा सोचौला, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नुभएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। म आज तिमीहरूलाई यो कडा चेतावनी दिँदैछु कि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्स्यौ र अन्य देवताहरूको पछि लागेर तिनीहरूको आराधना पूजा गर्यौ भने तिमीहरू अवश्य नष्ट हुनेछौ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गरेनौ भने तिमीहरूलाई पनि परमप्रभुले तिमीहरूकै अघि नाश गर्नुभएका जातिहरू झैँ नाश गर्नुहुनेछ। पिताले दिनुभएका प्रतिज्ञा आज हामीले स्मरण गर्यौं र त्यसअनुसार जिउने प्रयत्न गर्यौं भनेदेखि संसारमा बस्दाखेरि हामीलाई रुपियाँ पैसा चाहिन्छ, बस्ने घर पनि चाहिन्छ, स्वास्थ्यको लागि उपचार गर्ने खर्च पनि चाहिन्छ, छोराछोरीलाई पनि पढाउनु पर्छ। मित्रहरू, परमेश्वर हामीलाई जुटाउन सक्नुहुन्छ। आमेन। उहाँले तपाईँलाई कमाउने शक्ति दिनुहुन्छ, तर यति मात्रै कि तपाईँको उद्देश्य खालि कमाउने मात्र नभएर प्रभुलाई प्रशंसा गर्ने हुनु पर्यो। प्रभु, मैले कमाएको सम्पत्तिबाट पनि तपाईँको प्रशंसा होस्। मैले कमाएर जब म छोराछोरी पढाउँछु भनेदेखि मेरा छोराछोरीको जीवनबाट पनि प्रभु तपाईँले महिमा लिनुभएको होस्। म कमाउँछु र म घर बनाउँछु भनेदेखि त्यो घरबाट मेरो टोल छिमेकमा तपाईँको महिमा हुन सकेको होस्। म कमाउँछु अथवा मेरो जो शरीरमा स्वस्थ दिनुहुन्छ भनेदेखि यसबाट तपाईँले आफ्नो महिमा लिनुहोस्। परमेश्वरको लागि गर्नुहोस् मित्रहरू, कमाउनुहोस् प्रशस्तसँग। त्यो कमाउने तागत अनि बल, ज्ञान, बुद्धि प्रभुले दिनुहुनेछ। विश्वासका साथ जानुहोस्। हामीलाई चाहिन्छ बसुन्जेलसम्म सम्पत्ति। येशू ख्रीष्टले भन्नुभएको छ, के खाउँला र के पिउँला भनेर चिन्ता नगर, तर परमेश्वरको राज्य र धार्मिकता पहिला खोजी गरेर त्यसपछि यी सबै थोक तिमीहरूलाई दिइनेछन्। प्रभुले दिनुहुनेछ। तपाईँको काममा अब व्यवस्था 28 अध्याय पढ्नुभयो भने त त्यहाँ गजबको आशिषहरू छन्, श्राप पनि छन्, आशिष पनि छन्। पिताको प्रेम अपार छ। तपाईँका पापले कतिपटक त्यो प्रेम अनुभव गर्नबाट तपाईँलाई रोक्या हुनसक्छ, तर पिताको प्रेममा कहिले पनि कमी आएको हुँदैन। त्यसकारण आफ्ना पापलाई पन्छाइदिनुहोस् मित्रहरू। ती सानातिना पाप, सानातिना चित्त दुखेका कुराहरू, मनमुटावका कुराहरू हटाइदिनुहोस्। त्यसले त महान आज्ञा र आशिषहरूबाट तपाईँलाई धोका दिइरहेको छ। जानुहोस् परमेश्वर कहाँ एक्लै। सायद यो मण्डलीमा कोही पनि त्यता जाँदैन भने तपाईँ एक्लै हुनुहुन्छ भने जानुहोस् परमेश्वरमा, प्रतिज्ञामा विश्वास गर्नुहोस्। त्यसपछि पिताको प्रेमलाई आफ्नो हृदयमा अनुभव गरेपछि पिताका प्रतिज्ञाहरूमा उभिनुहोस्। भन्नुहोस्, प्रभु तपाईँको वचनमा यस्तो लेखिएको छ, म जान्दछु, मलाई सम्पत्ति दिनुहोस् प्रभु, ताकि म यसबाट तपाईँको महिमा, मलाई मेरो सम्मान आज बेइज्जत भएको छ भने पनि मेरो इज्जत फर्काइदिनुहोस् प्रभु, ताकि म त्यसपछि तपाईँको महिमा गर्न सकूँ। मेरो स्वास्थ्यमा कमजोरी छ प्रभु, तपाईँले मेरो स्वास्थ्य पनि निको पारिदिनुहोस्, कारण त्यसबाट म तपाईँको महिमा गर्न सकौँ। मेरा छोराछोरीको भविष्य, मेरो परिवारको भविष्य, मेरो गाउँ समाजको भविष्य, मेरो देशको भविष्य तपाईँको प्रतिज्ञा अनुसार गर्नुहोस् भनेर परमेश्वरमा जानुहोस् मित्रहरू। प्रतिज्ञामा विश्वास गर्ने विश्वासी बन्नुहोस्, मानिसमा होइन। अनि तपाईँ र म एउटा सशक्त विश्वासी समुदाय बन्नेछौँ र प्रभुले हामीलाई आशिष दिनुहुनेछ। पापसँग डराउनु हुँदैन मित्रहरू, शैतानसँग पनि डराउनु हुँदैन, तर निर्धक्क भएर धन्य हो प्रभु तपाईँले मेरा पाप क्षमा गर्नुभयो, धन्य हो परमेश्वर तपाईँले मलाई शैतानबाट छुटकारा दिनुभयो र आज मलाई प्रेम गर्नुभयो। अनि त्यसपछि दुःख र कष्टसँग पनि नडराउनुहोस्, किनभने दुःख आएको छ तपाईँको जीवनमा भनेदेखि सायद तपाईँलाई नम्र बनाउनको लागि प्रभुले त्यो दुःख ल्याउनु भएको हो। जसरी इजरायलीहरूलाई उजाड स्थानमा 40 वर्षसम्म दुखित भएर जिउनु परेको थियो, प्रभुले भन्छ तिमीहरूको हृदय जाँच्नको लागि, तिमीहरूलाई नम्र बनाउनको लागि मैले त्यो गरेको हुँ। किनभने जब तिमीहरू नम्र हुनेछौ त्यसपछि मेरो आशिष त स्वयं तिमीहरूमा आउनेछ। जब तिमीहरू परमप्रभुको भयमा हिँड्नेछौ त्यसपछि सबै कुराहरू तिम्रो लागि हुनेछन्, कारण तिमीहरू मेरो मुखबाट निस्केको वचनबाट बाँच्ने मानिस हुनेछौ भनेर भन्नुहुन्छ। त्यस्तै किसिमले आज तपाईँको जीवनमा दुःख कष्ट छ, समस्या छ, बाधाहरू छन् भनेदेखि नम्र हुनुहोस्।
जानुहोस् प्रभु कहाँ, उपवास बस्नुहोस्, अनि कपालै खौरिनुपर्छ भने पनि कपाल खौरिनुहोस्, लुगा च्यात्नुपर्छ भने लुगा च्यात्नुहोस्, जे गर्नुपर्छ गर्नुहोस्, आफूलाई नम्र बनाउनुहोस्। अनि त्यसपछि नम्र बनाउँदाखेरि पितालाई शङ्काको उदाहरण कि धन्यवादी भएर कि म जस्तो पापीलाई तपाईँले प्रेम गर्नुभयो, अनि उहाँका प्रतिज्ञा लगेर जान, प्रभु तपाईँको वचनमा यस्तो भनिएको छ। दिनदिनै बाइबल पढ्नुहोस् मित्रहरू, दिनदिनै त्यो बाइबललाई खेलाउनुहोस्, त्यो बाइबलका पाना पानामा हात राख्नुहोस् र भन्नुहोस्, प्रभु यो वचनले मेरो जीवनमा काम गरोस्, मलाई यो वचनको प्रकाश दिनुहोस्, मलाई ज्ञान बुद्धिको आत्मा दिनुहोस्, मेरा आँखा कान खोलिदिनुहोस्, म तपाईँको वचन देख्न चाहन्छु, म तपाईँको वचन सुन्न चाहन्छु। हे परमेश्वर, मेरो जीवनबाट तपाईँको राज्य फैलाउनुहोस्। हे पिता, तपाईँले जुन प्रेम मलाई गर्नु दिनुभएको छ त्यो प्रेम म अरूलाई बताउन सकौँ। मलाई तपाईँले धार्मिकताको पोसाकले पहिराइदिनुहोस् प्रभु, मेरा लाज, मेरा शरम, मेरा बेइज्जतीहरू तपाईँले छोपिदिनुहोस्। मेरो हातमा तपाईँको अधिकारको औँठी तपाईँले हालिदिनु भएको छ, त्यो अधिकार प्रयोग गर्ने ज्ञान बुद्धि मलाई दिनुहोस् परमेश्वर। अनि त्यसपछि मेरो खुट्टामा सुसमाचारको जुत्ता लगाइदिनु भएको छ, तपाईँले मेरो जीवनको उद्देश्य दिनुभएको छ, त्यो उद्देश्य पुरा गर्नको लागि हे परमेश्वर मलाई तपाईँले पवित्र आत्माको शक्तिले भर्नुहोस् भनेर तपाईँ पिता कहाँ जानुहोस् मित्रहरू। र आशा मण्डलीमा त्यो दिन देख्नुहोस् जुन दिन यहाँका हजारौं विश्वासीहरूले प्रभुलाई आफ्नो जीवनमा देख्नेछन्। महाकाल क्षेत्रदेखि यो कप्पन क्षेत्रदेखि काठमाडौँको क्षेत्रमा यहाँ हुनेका माथिल्लो वर्गकादेखि लिएर निम्न वर्गका मानिसहरूले पनि येशू ख्रीष्टको सुसमाचार सुन्ने छन् र विश्वास गर्नेछन्। त्यो दिनको लागि तपाईँले परमेश्वरका प्रतिज्ञा लगेर प्रभु कहाँ जानुहोस् र उद्योगको काम तपाईँले देख्नुहुनेछ। आफ्नो परिवारमा यदि दुःखका दिन छन् भने हरेस नखानुहोस्। तपाईँका छोराछोरी बिग्रेका छन् भनेदेखि पनि त्यो बिग्रेको अवस्थालाई नहेर्नुहोस्, तर त्यो छोराछोरी कस्तो भएको देख्न चाहन्छ त्यस्तै चाहना लगेर प्रभु कहाँ जानुहोस् र भन्नुहोस्, हे परमेश्वर तपाईँ मेरो मनको चाहना पुरा गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको लोग्ने स्वास्नी बीचमा बेमेल छ, गलत छ, वैमनस्यता छ भनेदेखि पनि तपाईँले परमेश्वरको वचन अनुसार भन्नुहोस् र प्रतिज्ञा गर्नुहोस्। आफूले गर्नुपर्ने कर्तव्य पुरा गर्नुहोस् र भन्नुहोस्, हे परमेश्वर म तपाईँको सामनेमा आफूलाई नम्र बनाउँछु, म होच्याउँछु, म तपाईँको चरणमा आउँदछु, म तपाईँका प्रतिज्ञामाथि विश्वास गर्दछु। मेरो परिवारमा तपाईँले प्रेम उत्पादन गर्नुहोस्, मेरो परिवारमा शान्ति, आनन्द, मिलाप ल्याउनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। यदि तपाईँको शरीरमा कमजोरी छ, रोग ब्याजले दुःख दिएको छ भनेदेखि पनि म तपाईँका कोर्राका चोटले निको भएको छु भन्ने परमेश्वरका प्रतिज्ञाहरू लिएर विश्वासका साथ तपाईँ येशूकोमा जानुहोस्। जेसुकै तपाईँका शत्रुहरू छन्, तपाईँको मानिसले विरोध गर्दैछन् भनेदेखि पनि तपाईँ नडराइकन प्रभुको वचन तपाईँ लिएर जानुहोस् र भन्नुहोस्, मेरा शत्रुहरू मेरो एकतिरबाट मलाई आक्रमण गर्नेछन्, तर सातबाट भएर मबाट तिनीहरू भागेर जानेछन् भनेर प्रभुले भन्नुभएको छ भन्ने त्यो वचनको प्रतिज्ञा लगेर तपाईँ जानुहोस्। जस्तो सुकै क्षेत्रमा पनि भविष्यको चिन्ता र डर छ भने पनि परमेश्वरका प्रतिज्ञाहरू लगेर जानुहोस्। मानिसको डर छ भने पनि परमेश्वरका प्रतिज्ञाहरू लगेर जानुहोस्। हर स्थितिमा परमेश्वरलाई पहिलो स्थान दिनुहोस् र तपाईँ र मेरो जीवनमा साँच्चै नै बाइबलले काम गर्नेछ, साँच्चै नै जीवित परमेश्वरको जीवित वचनले काम गर्नेछ। वचन आफैमा पनि सृजनात्मक शक्ति भएको चिज हो। जहाँ जहाँ तपाईँ वचन पठाउनुहुन्छ त्यहाँ त्यसले सृजना गर्दछ। यदि गरिब तपाईँ हो भनेदेखि त्यहाँ परमेश्वरले दिने आशिषका वचन पठाउनुहोस्, तपाईँको गरिबीबाट परमेश्वरले तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ। तपाईँ रोगी हो भनेदेखि तपाईँको शरीरमा परमेश्वरको वचन पठाउनुहोस् र वचनले तपाईँलाई निको पार्नेछ। तपाईँमा अशान्ति छ, विलाप छैन परिवारमा भनेदेखि त्यहाँ तपाईँको परमेश्वरको वचनको प्रतिज्ञाहरू पठाउनुहोस्, त्यहाँ परमेश्वरले परिवर्तन ल्याउनुहुनेछ। मण्डलीको लागि पनि त्यस्तै गरी परमेश्वरको वचन र प्रतिज्ञाहरू पठाउनुहोस् र त्यहाँ उद्योगको काम प्रभुले गर्नु।